Hello everyone, welcome or welcome back to my channel. I hope you all are doing well हैन। सो सधैँ जसरी म आज पनि एउटा भिडियो लिएर आएकी छु तपाईहरु माझ, तर यो भिडियो चाहिँ अलिकति डिफ्रेन्ट छ। सधैँ जसो सेयर, डिबेन्चर, इन्भेस्टिङको बारेमा नभएर आजको भिडियो चाहिँ ह्याबिट फर्मेसनको बारेमा छ हैन। तपाईहरुलाई एउटा कुरा थाहा छ, विश्वको जति पनि सक्सेसफुल मानिसहरू हुनुहुन्छ उहाँहरूले जहिले पनि जर्नलिङ गर्नुहुन्छ। जर्नलिङमा उहाँहरूले भोलि के गर्ने, एक हप्तापछि के गर्ने, एक महिनापछि के गर्ने भनेर सबैको बारेमा एउटा सानो समरी बनाउनुहुन्छ र त्यसमा लेख्नुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई भोलि सोच्नु पर्दैन कि यो गर्ने कि त्यो गर्ने भनेर हैन। उहाँहरूको अलरेडी डिसाइडेड हुन्छ कि भोलि गएर के गर्ने। हामीहरूको कस्तो हुन्छ भन्दाखेरि हामीहरू चाहिँ एकदम प्रोक्रास्टिनेटिङ हुन्छौँ कि भोलि बादको शिकार हुन्छौँ र हामी चाहिँ के गर्छौँ भन्दाखेरि हामी आज केही पनि गर्दैनौँ, भोलि जे होगा देखा जाएगा भन्ने हिसाबले गर्छौँ। अनि भोलि जब आउँछ नि तब एकदम ढिलो भइसक्छ कि तब डिसाइड गर्दा गर्दै टाइम गएको थाहा हुँदैन, त्यसरी हाम्रो लाइफ नै बितिहाल्छ। सो जर्नलिङ is something जो हामीलाई अलिकति हाम्रो टास्कहरूमा, हाम्रो जीवनको लक्ष्यहरूमा सक्सेसफुल बनाउनको लागि हेल्प गर्छ। सो यो बारेमा म जर्नलिङको बारेमा यो भिडियोमा सबै कुरा इन्क्लुड गर्नेछु, जसरी कसरी स्टार्ट गर्ने अनि एडभान्टेजेसहरू के के छन्, अनि त्यसपछि कतिको इफोर्ट लाग्छ या के के लेख्नुपर्छ। कसैले केही आइडिया हुँदैन नि त, लाइक जर्नलिङ गर्ने मन हुन्छ तर के लेख्ने कसो लेख्ने भन्ने आइडिया हुँदैन, त्यो बारेमा पनि अनि सबै कुराहरूको बारेमा म डिटेलमा यो भिडियोमा भन्नेछु। So stay tuned and please subscribe to my channel, like comment गरिदिनु होला। सो जर्नलिङ के हो भन्दाखेरि journaling is just a basic thing. एउटा डायरी लिने, एउटा पेन लिने, no need to have a expensive diary or केही त्यो डेकोरेट सेकोरेट भएको केही जरुरत पर्दैन। जस्तो डायरी, स्पाइरल डायरी हुन्छ या जस्तो डायरी हुन्छ तपाईँहरूको घरमा, सबैको घरमा हुन्छ, एउटा डायरी लिने एन्ड पेन लिने एन्ड त्यसमा आफ्नो थट्सहरू लेख्ने। It's just that simple के। यसलाई खालि कम्प्लेक्स बनाइएको हुन्छ है। यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको जो प्रोक्रास्टिनेसन गर्ने बानी हुन्छ, जो आज नै यार भोलि गरौँला या भोलि नै यार पर्सि गरौँला भन्छौँ, त्यसलाई अलिकति इम्प्रुभ हुन्छ। अनि जो डिप्रेसनमा भएको मान्छेहरू हुन्छ, जो एकदम ओभर थिङ्करहरू हुन्छ लाइक मी, अनि त्यसपछि यिनीहरूलाई चाहिँ आफ्नो थट्सहरूलाई कलेक्ट गर्ने कुनै माध्यम चाहिन्छ। अनि त्यो माध्यम चाहिँ हाम्रो डायरी हुन्छ, हाम्रो जर्नलिङ हुन्छ होइन। म सुरुमा सुरु गर्दाखेरि what is जर्नलिङदेखि सुरु गर्छु। अनि जर्नलिङ भनेको के हो भन्दाखेरि सिम्पल बेसिक मिनिङ जर्नलिङको keeping track of what you do हो होइन। तपाईँहरू के गरेर आउनुहुन्छ त्यसको जस्ट रेकर्ड राख्ने अनि कुन पोजिसनमा छु, आफू कहाँ छु भन्ने कुराहरू थाहा पाउनको लागि केही कुराहरू तपाईँहरू लेखेर राख्नुहुन्छ, त्यसलाई भनिन्छ journaling. It's just as simple as that. अब जर्नलिङले केमा हेल्प गर्छ भन्दाखेरि जर्नलिङले फर्स्ट अफ अल त तपाईँको भोलि बादवाला बानीलाई हटाउनलाई, प्रोक्रास्टिनेसन हटाउनलाई काम गर्छ। जस्तो तपाईँ टु do list बनाएर राख्नुहुन्छ र त्यो टु do लिस्टमा अब तपाईँलाई थाहा छ कि भोलि गएर तपाईँले गएर के गर्ने भन्ने थाहा भइसकेपछि तपाईँ त्यो काम गर्नुहुन्छ मोस्टली। अनि त्यस्तै दोस्रो कुरा के हुन्छ भन्दाखेरि टाइम सेभिङ हुन्छ। आज तपाईँले लेखेर राख्नुभयो कि भोलि म के के गर्ने भनेर भनिसकेपछि भोलि तपाईँले गएर सोच्नु पर्दैन कि आज मैले के गर्ने भनेर, जसले गर्दा तपाईँको टाइम सेभ हुन्छ र तपाईँ मोर इफेक्टिभ बन्न जानुहुन्छ। थर्ड हुन्छ तपाईँले इजियर हुन्छ आफ्नो गोल्सहरू एचिभ गर्नलाई। जस्तो आज तपाईँले लेख्नुभयो, तपाईँ बिस्तारै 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 एक एक स्टेप गर्दै आफ्नो गोल्सतिर जान सक्नुहुन्छ। अनि अर्को हुन्छ भन्दाखेरि तपाईँलाई एकदम पोजिटिभ राख्न हेल्प गर्छ, यो जर्नलिङले एकदम पोजिटिभ राख्न हेल्प गर्छ। अनि त्यसै गरी तपाईँको मेन्टल स्टेटलाई इम्प्रुभ गर्नलाई हेल्प गर्छ, फेरि त्यस्तै पोजिटिभवाला र मेन्टल स्टेट लगभग सिमिलर चिज हो। एन्ड यसले तपाईँको राइटिङ स्किल पनि राम्रो बनाउँछ। जस्तो तपाईँ इङ्ग्लिसमा फ्लुएन्टली लेख्न चाहनुहुन्छ या नेपालीमा फ्लुएन्टली लेख्न चाहनुहुन्छ भने तपाईँ नेपालीबाट स्टार्ट गर्न सक्नुहुन्छ, या इङ्ग्लिसमा चाहनुहुन्छ भने इङ्ग्लिसबाट सुरु गर्न सक्नुहुन्छ। That's your diary, तपाईँलाई कसैले जज गर्नेवाला छैन या केही गर्नेवाला छैन। यसले गर्दा तपाईँको राइटिङ स्किल राम्रो हुनसक्छ, भोक्याबुलरी राम्रो हुनसक्छ, इङ्ग्लिस राम्रो हुनसक्छ, यो सबै कुराहरूमा पनि हेल्प गर्छ यसले। अब जर्नलिङमा पनि डिफ्रेन्ट टाइप्सहरूको जर्नलिङ हुन्छ होइन। अनि तपाईँहरू कुन टाइपको हुनुहुन्छ, तपाईँहरूलाई कुन किसिमको कुराहरू लेख्न मन लाग्छ त्यही अनुसारको जर्नलिङ पनि हुन्छ। र फर्स्ट एउटा काइन्ड हुन्छ कि तपाईँले टु do list लेख्ने होइन, भोलि गएर तपाईँ के गर्नुहुन्छ। यो चाहिँ मोस्ट अफ the successful मान्छेहरू यो फलो गर्छन्। अनि त्यसपछि ताकि तपाईँको भोलिको क्लियर भिजन होस् कि भोलि गएर तपाईँले के गर्ने या एक हप्तामा गएर तपाईँले के गर्ने, एक महिनामा तपाईँले के के एकम्प्लिस गर्ने, त्यो सबै हुन्छ। त्यसलाई भनिन्छ टु do list राख्ने कि टु do, अब गर्नुपर्ने कुराहरू राख्ने कुरालाई टु do लिस्टमा बनाउँछन् होइन। सो त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँको भिजन क्लियर हुन्छ कि तपाईँ भोलि गएर के गर्नुहुन्छ भनेर, अनि you are more probably end up doing that के। यो चाहिँ तपाईँहरूको नयाँ ह्याबिट फर्मेसनको लागि या के के गर्ने तिनी कुराहरूलाई ट्र्याकमा ल्याउनको लागि, त्यो सबैको लागि चाहिँ टु do list चाहिन्छ। अनि टु do लिस्टमा के के गर्ने दिनभरिमा भनेर लेख्नुपर्छ। टु do list चाहिँ मोर अफ the मान्छेहरूले मेबी जर्नलिङमा नहाल्न सक्छ, तर मैले चाहिँ जर्नलिङभित्र टु do list हाल्ने हुँदाखेरि मैले यो भिडियोमा जर्नलिङभित्र नै हालिदिएकी छु। एन्ड I feel जो टु do list भन्ने जर्नलिङभित्र नै हुनुपर्छ। र अर्को हुन्छ तपाईँको एक्सपिरियन्स लेख्ने होइन, तपाईँले आज दिनभरिमा के गर्नुभयो, कसो गर्नुभयो भनेर लेख्ने। यसले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको थट्सहरूलाई सर्ट गर्न हेल्प गर्छ, अनि त्यसले गर्दा तपाईँ एकदम ओभर थिङ्क गर्नुहुन्न। र मोस्ट अफ the यो लेख्दाखेरि नेगेटिभ एस्पेक्टलाई बढी ध्यानमा नराखेर पोजिटिभ एस्पेक्टलाई बढी ध्यानमा राख्ने, जस्तो तपाईँले आज दिनभरि के गर्नुभयो पोजिटिभ या यताउता यो बारेमा लेख्ने होइन। अनि पोजिटिभ मात्रै नभएर तपाईँले दिनभरिमा के गर्नुभयो, कसो भयो यताउता भनेर लेख्दाखेरि तपाईँले त्यो थट्सहरूलाई त्यसमा जान्छ कि, जस्तो तपाईँ अहिले सोची मात्र रहनुहुन्छ त्यो तपाईँले कसैलाई सेयर गर्दाखेरि त्यो अलिकति हल्को भए जस्तो हुन्छ मन भन्ने भनाइ छ नि। त्यो चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ मान्छेलाई होइन कि गएर हामीले कुनै डायरीमा लेखेर सर्ट गर्छौँ, डायरीलाई सेयर गर्छौँ, त्यसले गर्दा हाम्रो मन हल्का हुनसक्छ। अर्को हुन्छ ग्रेटिट्युड लेख्ने होइन। अनि यो चाहिँ मोस्ट अफ the अलिकति चिन्ता लिने मान्छेहरू, डिप्रेसनको मान्छेहरूको लागि, ओभर थिङ्करहरूको लागि हुन्छ, जो अलिकति नेगेटिभ एस्पेक्टतिर बढी हुन्छन् उनीहरूको लागि हुन्छ। यसले चाहिँ ग्रेटिट्युडमा बेसिकली के हुन्छ भन्दाखेरि तपाईँ के के कुराको लागि ग्रेटफुल हुनुहुन्छ, के के कुराको लागि तपाईँ अर्कामाथि आभारी हुनुहुन्छ, भगवान्माथि आभारी हुनुहुन्छ, त्यो सबै कुराहरू हामीहरू ग्रेटिट्युडमा लेख्छौँ होइन। जस्तो I am grateful for this, I am grateful for that, I am grateful for खाना जो हामी that we it, यिनीहरू सबै कुराहरू हामी ग्रेटिट्युडमा राख्न सक्छौँ। त्योभन्दा बढी पनि जस्तो आज दिनभरिमा हर कुरा हुन्छ, हामीहरूको डिफ्रेन्ट एक्टिभिटिज हुन्छ, सबैको नेगेटिभ र पोजिटिभ एस्पेक्ट हुन्छ होइन। र हामीले त्यो यसमा चाहिँ ग्रेटिट्युडमा चाहिँ पोजिटिभ एस्पेक्ट पत्ता लगाएर अनि भगवान्लाई thanks भन्ने कि God thanks for giving me this, thanks for giving me that, thanks for the food, thanks for this life, यो सबै कुराहरू ग्रेटिट्युडमा इन्भल्भ हुन्छ होइन। अनि ग्रेटिट्युडमा मोर अफ जसको नेगेटिभ एकदम थट्सहरू आउँछन् अनि एकदम डिस्टर्ब्ड हुन्छन् तिनी मान्छेहरू, तिनीहरूको लागि ग्रेटिट्युड एकदम राम्रो हुन्छ कि उनीहरू बेसिकली आज दिउँसो के भयो, आज दिनभरिमा के भयो भनेर कति कति पोजिटिभ कुराहरू भए, कति कतिको लागि I am thankful भनेर त्यो सबै कुराहरू चाहिँ उनीहरू त्यो डायरीमा लेख्न सक्छन्। अर्को हुन्छ चाहिँ सिक्रेट्स र कन्फेसन्सहरू लेख्ने। अनि यसमा चाहिँ बेसिकली तपाईँहरूले कुनै कुराहरू यस्तो हुन्छ जो तपाईँ सेयर गर्न चाहनुहुन्न अरू मान्छेमा, तर तपाईँलाई भित्र एकदम भारी भइरहेको हुन्छ, तिनी कुराहरू, सिक्रेट्सहरू तपाईँको एन्ड कन्फेसन्सहरू तिनीहरू पनि तपाईँको डायरीमा लेख्न सक्नुहुन्छ। That is also a type. अनि यसले गर्दा तपाईँको मन हल्का हुन्छ एन्ड यो diary is your just a friend होइन। अर्को हुन्छ न्यू इन्साइट र आइडियाजहरू राख्ने। जस्तो कुनै कुनै मान्छेहरूको प्रोफेसन नै हुन्छ यस्तो आइडियाहरू क्रिएट गर्ने या केही पनि। आइडिया हर एक कुरामा चाहिन्छ। लाइक तपाईँ टिकटक भिडियोज बनाउनुहोस्, त्यसमा पनि आइडिया चाहिन्छ, युट्युब भिडियोज बनाउनुहोस् या एनिथिङ, जस्तो तिनीहरू आइडियाजहरू लेख्ने पनि डायरी हुन्छ। अनि त्यसलाई पनि भनिन्छ कि न्यू इन्साइट जर्नलिङ भनिन्छ। त्यो चाहिँ मोस्ट अफ the learning गर्नको लागि हेल्प गर्छ। अनि यसले चाहिँ तपाईँलाई मोर इनोभेटिभ अनि मोर नलेजेबल बनाउनमा हेल्प गर्छ। एन्ड न्यू आइडियाजहरू सबैलाई मनपर्छ। न्यू आइडियाज भएपछि मान्छे मोर क्रिएटिभ हुन्छ। यो जो क्रिएटिभ मान्छेहरू हुन्छन्, जसको दिमागमा नयाँ नयाँ थट्सहरू आइरहेको छन्, तिनीहरूलाई को लागि चाहिँ न्यू इन्साइट या लर्निङवाला जर्नलिङ गर्दा हुन्छ। जर्नलिङलाई मोर इन्ट्रेस्टिङ बनाउनको लागि तपाईँ जस्तो आज तपाईँले दिनभरिमा के लर्न गर्नुभयो, अनि त्यसपछि त कुनै राम्रो कोट्सहरू सुन्नुभयो भने त्यो कोट्सहरू, अनि कुनै राम्रो चिज भयो तपाईँको लाइफमा भने त्यो कुराहरू, सबै कुराहरू तपाईँ जर्नलिङमा इन्क्लुड गर्न सक्नुहुन्छ। यसमा यिनीहरू चाहिँ बेसिक टाइप्सहरू हुन्। अरू तपाईँहरू डिफ्रेन्ट कुराहरू इन्क्लुड गर्न सक्नुहुन्छ, जस्तो पिक्चर्सहरू इन्क्लुड गर्न सक्नुहुन्छ। अनि त्यसपछि अरू एनिथिङ you want होइन, जसरी पनि लेख्ने मात्रै हो, लेख्ने बानी बसाउने कुराहरूलाई जर्नलिङ भन्ने हो। जस्ट दिनको 10 मिनट दिने, 5 मिनट दिने, 5 मिनट दिने या 10 मिनट दिने, 24 आवर्समा हामी कम अन, 10 मिनट भने it's a just small thing होइन, तर वन्स तपाईँले लेखिसक्नुभयो भनेपछि त्यो सेटिस्फ्याक्सन नै डिफ्रेन्ट हुन्छ कि। जस्तो तपाईँले टु do list बनाउनु भयो, आज 5 कुरा लेख्नुभयो, त्यसमा पहिला स्टार्टिङ चाहिँ प्लिज सानो कुरादेखि स्टार्ट गर्ने कि एकदम ठुलो कुरा तपाईँले लेख्नुभयो भने तपाईँ एचिभ गर्न सक्नुहुन्न र तपाईँ डिमोटिभेटेड हुनुहुन्छ। पहिला सानो बेसिक कुराहरू लेख्ने अनि त्यहीबाट स्टार्ट गर्ने। अनि त्यो तपाईँले गर्नुभयो, जस्तो तपाईँले साँझ फेरि रेकर्ड राख्नुहुन्छ नि, आज मैले यो गरी भ्याएँ, अनि त्यति बेला you get a different type of satisfaction के मैले आज लाइक आजको दिन मेरो प्रोडक्टिभ नै बित्यो, मैले केही फाल्तु काम गरेर या केही नगरिकन सुती सुती लकडाउन बिताएन। And one more thing, that is the basic thing कि तपाईँ जहिले पनि आफ्नो डायरीमा या जर्नलिङ बनाउँदाखेरि स्माइल गरेर बनाउने कोसिस गर्नुहोस् कि। एट the and म आफ्नो एक्सपिरियन्स भन्न चाहन्छु जर्नलिङको बारेमा। मैले यो गर्ने चाहिँ धेरै पटक ट्राई गरेँ, डिफ्रेन्ट युट्युबरहरूलाई हेरेर या मेरो फेभरेट पर्सन्सहरूलाई हेरेर, जो सक्सेसफुल पर्सन्सहरूको म कहानी सुन्थेँ उनीहरूलाई हेरेर मैले धेरैचोटि जर्नलिङ गर्ने ट्राई गरेँ एकदम पहिलादेखि, तर भएन, किनभने म त्यसमा एकदम एकदम धेरै लाइक अनएचिभेबल कुराहरू राख्थेँ। जस्तो आज म भोलि गएर म डान्स पनि गर्ने हुँ, एक्सर्साइज पनि गर्ने हुँ, पढ्ने पनि हुँ, लेख्ने पनि हुँ, सबै कुरा एकैचोटि इन्क्लुड गर्ने। अनि त्यसले गर्दा भोलिको दिन मलाई अल्छी लाग्थ्यो, कज केही नगरेको मान्छेले यत्रो धेरै गर्न सक्दैन कि। सो पहिला बेसिकदेखि स्टार्ट गर्ने, जस्तो एक दुई कुराहरू लेख्ने अनि त्यसरी लेख्ने। मेरो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि म चाहिँ धेरै कुराहरू लेख्थेँ एकैचोटि र त्यो एचिभ गर्न गाह्रो हुन्थ्यो। अनि आज मैले एचिभ गरेन भनिसकेपछि म डिमोटिभेटेड हुन्थेँ र म सोच्थेँ कि मबाट हुँदैन यो सबै कुराहरू। एन्ड यो सबै गर्दा गर्दै त्यसपछि मैले डिफ्रेन्टली आफ्नै पर्सपेक्टिभबाट सोच्न थालेँ कि लाइक मैले कस्तो गर्दाखेरि मैले गर्न सक्छु त भनेर। एन्ड then त्यसपछि मैले स्मल स्मल थिङ्सहरू लेख्न थालेँ, अनि जस्तो 2 लाइन लेख्न थालेँ या टु do list मात्रै लेख्न थालेँ। त अहिले आएर के हुन्छ भन्दाखेरि म थोडा टु do list भोलि के गर्ने 5-6 आइटम्सहरू त्यो लेख्छु, अनि त्यसपछि आएर अफर्म जस्तो आज दिनभरि के भयो त्यो बारेमा लेख्छु 2-3 लाइन, अनि त्यसपछि आएर ग्रेटिट्युड लेख्छु। ग्रेटिट्युड चाहिँ लास्टमा लेख्दाखेरि एकदम राम्रो हुन्छ कि कज त्यसले चाहिँ तपाईँलाई मोटिभेट गर्ने काम गर्छ, पोजिटिभ राख्ने काम गर्छ। So that's it in this video. अनि यसको बारेमा तपाईँले केही मोर केही जानकारी चाहिएको छ भने तपाईँ कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। I am not a professional, तर मैले जतिको जानेकी छु, जतिको राम्रो हेबिट्सहरू ममा छन् या मैले बनाउन कोसिस गरिरहेकी छु, त्यो सबै कुराहरू म आफ्नो च्यानल थ्रु तपाईँहरूमा ल्याउने कोसिस गर्ने नै छु। यदि तपाईँलाई भिडियो मन पर्यो या यदि तपाईँलाई मेरो इफोर्ट्सहरू मन परिरहेको छ भने please do like, comment, share and subscribe to my channel and let's make this family bigger. Thank you, take care.